छु आफ्नै यारसँग घुमिरहेको छ अरे भनेर भर्खरै खबर आएको थियो मलाई। जहाँसुकै जाओस्, I'm single जिन्दगी रक्स भन्ने होला नि भरे आएर फेरि चुप्रे। ल माया ल गाई सबैले ट्याप गर, जहाँसुकै जाओस्। मेरो पोइसँग हिँड्ने भए म चिर्दिन्थेँ तिग्रा सिग्रा यस्तो पारेर। अब अर्का पोइसँग हिँडेर के कुरो मैले देखेको छैन, सुनेको कुरो के बोल्नु। हस् माया गाइज, गाह्रो हुन्छ दिदी। अँ त नि छैन मेरोमा, छैन छैन। उही मरेनीको नाम नलिँदै नलिनु दिदी। ए मुना कहाँ हो तिमी? आऊ मेरोमा आज, यहीँ बस्ने। सुनदेवी भाडामा रे। ल ल। कस्तो रुन मन लाग्यो नि मलाई त। यसरी हिँडेपछि कति बेला के हुन्छ, म कहाँ जिम्मेवार हुन्छु। म मेरो घर परिवार सम्हालेर बसेको मान्छे। अब खाल्टोतिर गए मरिन्छ, शत्रुहरू उब्जाएर राखेपछि कसले के गर्छ, सबैको जिम्मेवार म हुन्छु त। अनि रुन मन लाग्यो क्या, त्यही भएर नि मलाई त। केटीमा आउनु भोलि आइसकेँ माया, आइ दिदी आइ। किन भिडियो नबनाए होला रे? खोइ म घुमेँ नि भाइ। र यहीँ झर्नु ल, यहीँ आउनु ल। राजाको रानी ओके। कस्तो मन त कहिलेकाहीँ कुरा गर्दै कस्तो भित्रदेखि अब यस्तो नि त, आफूले भित्रदेखि माया गरेको थिएँ, मलाई यस्तो गर्छ भन्ने थाहा पनि थिएन। रुन पुगेँ नि भाइ। म कति धेरै रोएको छु आज, आफै थाकेको छु भाइ। कति धेरै मनमा पीडा नि, मैले कति कुरा भन्नै सक्दिनँ क्या साथीहरू। दिदीसँग जोडिनु रे, को दिदी? अँ भयो नि भाइ, त्यही त। अँ भने बिन्दा हेप्छन् शत्रु हाँस्छन् भन्दा नि कस्तो रुन पुग्छु के म त। म त यत्तिकै पनि कस्तो रुन पुग्छु के मलाई, खोइ के हो, म यति कमजोर फिल भइरहेछ आजभोलि। हो नि, अब फ्रेस हुनु जरुरी छ। मनिषा हस् राजाको रानी, त्यही त आरजी। कोनि आउनु किन नबनाएको, जेसै कारण छोडिदिनु, हामीलाई के चासो। सुनाउनु त नि के थाहा, मलाई नि सुनाएका। मन थाक्यो अरे रोएको भाइ, म त कति धेरै रुन मन लाग्यो नि भाइ। मैले त्यति त मैले मेरो आफ्नै पाक भाइ बहिनीलाई पनि गरेको थिइनँ क्या बिचरा। म उसलाई कति टाइम दिएको थिएँ हजुर लाग्यो र। हजुरले कवितालाई कस्तो कस्तो भिडियो पठाउनु भयो र मिनासँग मिले यस्तो गरेर भन्दै थियो उसले। लु हेर्नु तपाईँहरू कुरा यहीँबाट बुझ्नु, कवितालाई गएर सोध्नु त, कविताले झुट बोल्छ सही बोल्छ त मलाई थाहा छैन। मैले कवितालाई कहाँ भिडियो पठाएको छु? लु हेर्नु त, लु हेर्नु तपाईँहरूलाई कसरी बेवकुफ बनाएको छ। लु हेर्नु त, यो कमेन्ट हेर्नु त, ल हेर्नु त। जब कि म उसँग, जब कि म कवितासँग के पनि जोइन छैन। लु कस्तो कुरा गरेको छ। ल कवितालाई गर त, र उसको मिनाको के के भिडियो पठाएको छ भनेर कवितालाई सोध्नु त। कविताले सत्यको साथ आज दिदी मानेको छ, यिनीहरू दुइटा मिलेका पनि छन्, मैले पठाएको भने उसले भन्छ पनि। लु जानु त, सोध्नु त। मान्छेलाई यसरी बेवकुफ बनाएको छ कि। धेरै गुलियो नहो, गुलियो नहो नभनेर हो नि आरजी, लाग्छ त्यो त। यहाँ पिन गरिरहेको छु। ऊ हेर्नु, उहाँले भनेको छ, ऊ त्यस्तै भन्दै थियो अरे। लु हेर्नु त, यो हजुरले कवितालाई कस्तो कस्तो भिडियो पठाउनु भयो अरे, मिनासँग मिले यस्तो गरेर भन्दै थियो, मिनेले त्यस्तै भन्दै थिए भनेको छ होइन। उहाँले यस्तो भनेको छ। ल हेर्नु, यस्तो गरेर मान्छेलाई बेवकुफ बनाएको छ होइन। मैले नगरेको कुरालाई पनि, मैले नखाएको विष पनि मलाई लागेको छ, मैले गर्दै नगरेको कुरा पनि म माथि आरोप लागेको छ। हेर्नु है, मलाई किन बताउनु पर्यो, किन भन्न पर्यो? हिजोको दिनमा उसको बुढी खोज्दै आएको थियो अरे, त्यो पनि मैले देखाएको भनेको छ, मैले घर देखाएको अरे। म मुस्ताङ फेरि म यहाँ भएको भए त अभियसली मलाई भन्थ्यो, म मुस्ताङ घुम्न जाँदा भिडियो कलमा देखाएँ अरे भनेको छ। मैले यति साह्रो खेदो गर्नुपर्ने कारण के छ त? मलाई किन नराम्रो बनाएको छ दुनियाँको नजरमा उसले? मेरो घरमा आएन हो नि, आफै नराम्रो हो भनेको। के माया, केही मर्दिन, केही मर्दिन, दुनियाँलाई मर्न बाध्य उसले गराएको छ, ऊ मर्दिन। कुन मन मान्छे होइन, ऊ अहिले पनि चिलचिलमा हिँडेको छ जोडी समातेर। केही मर्दिन, मर्न बाध्य त हामीलाई बनाएको छ। छोडिदियो साथीहरू।
मेरो बुडोसङग